नमस्ते फ्रम काभ्रे। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। अहिले चाहिँ हामी यहाँ तिनजना घाँस काट्न आएको छौँ खेतमा, आलु बारीमा होइन, आलुको खेतमा आएको छौँ। ए अब हामी चाहिँ घाँस काट्ने छौँ। भ्लग हेरिदिनु होला। योभन्दा अगाडिको भ्लगलाई नि धेरै माया गरिदिनु भएको छ। फेरि पनि यो पनि अर्ग्यानिक एकदम नेचुरल भ्लग हेरेर माया गरिदिनु होला। म पनि सिक्दैछु घाँस काट्न चाहिँ होइन, उखाल्नु चाहिँ। हाम्रो भ्लग हेरेर माया गरिदिनु है त। चाहिँ यहाँ घाँस काट्न आएको यो आलु बारी, यहाँनिर हुनुहुन्छ भाउजू, यता पनि, अनि म छु। ल यो चाहिँ हाम्रो घाम डुब्ने डुब्ने बेला भइसक्यो।
आएर हाम्रो साइलीले भिडियो बनाएर पठाएछ भने
ल हेर्नुहुन्छ र
दिदीहरूले चाहिँ हेर्दैनन् होला त।
कसरी? ऊ तपाईँहरूकोमा ट्यागै छैन, ट्याग भएको भए चाहिँ थाहा हुन्थ्यो र हेर्नुहुन्थ्यो फेसबुकमा सेयर गरेर, नत्र त हेर्नु भन्नु न, हेरेर यसो च्यानललाई सब्सक्राइब गरिदिनु रे भन्नु, अलिअलि भए पनि हेल्प मिल्छ।
अनि मलाई दिनकै हेर्नु मन छ भने भन्नु।
भिडियोमा लिएर आउँछु म। दिनकै हेर्नु मन छ भने भन्नु। हाम्रो गफ यस्तै छ गफ। दिदीहरूले हेरेर यसो च्यानललाई सब्सक्राइब गरिदिने, मिठो एउटा कमेन्ट छोडिदिने गर्नुभयो भने पनि कति धेरै हेल्प हुन्छ। न्यु इयरमा घुम्नु जाउँ हौ भाउजू। साइली भाउजू, न्यु इयरमा घुम्नु जाउँ।
मलाई 1-2 हजार सापट ल्याउनु मलाई
पैसा पठाइदिनु भयो भने त दिउँला नि, कुन ठुलो कुरो हो र। कहिले चाहिँ छ भने छ भन्ने बानी छ, छैन भने छैन भन्ने बानी छ।
सापट भयो भने जाने। मेरो अलि आइपुगेको छैन त।
तपाईँको के विदेशबाट आउनेवाला छ क्या हो? छ भने त दिइहाल्छु नि। ल हाम्रो धेरै गफ सुन्नु हुँदैन, के के हुन्छ के के। लु है घाँस, ए यसरी उखाल्छु घाँस, एकचोटिमा कति धेरै आउने रहेछ।
जम्मा 22 जना 23 जना हुँदा हुने 32 जनालाई
म पनि काभ्रेको खतरा भ्लगर बन्नु पाएँ कस्तो हुन्थ्यो होला। सपनामा कहिले काहीँ सोध्छु के, म नि यस्तो मजाले भ्लग गर्न सक्ने, नलजाउने, जे एक्टिभिटिजमा पनि भए कस्तो हुन्थ्यो होला भनेर सोध्छु कहिलेकाहीँ। तर के गर्नु, अलिक पब्लिसिटीमा अलिकति लाज लागिहाल्छ,
सुरुमा हो
पछि बानी पर्छ।
यस्तो घाँसहरू पनि जम्मै
हेर्नु है, हामी त गफ गर्दै घाँस गर्दै गर्छौँ। मैले उखालेको घाँस सिकाउँदै हुनुहुन्छ, घाँस यसरी उखाल्ने यसरी उखाल्ने भनेर।
घाँसै नचाहिने रहेछ काभ्रेमा, के गर्नु।
मलाई सिकाउँछु भनेर भाउजूले कतिचोटि हँसिया बोकेर आइसक्नु भइसक्यो, तर हँसिया फर्काएको फर्काइ गर्नु परेछ, सिक्ने मौकै पाएको छैन। तर भविष्यमा यही काम नगरे पनि यसो सिकिराख्यो भने त काम लाग्छ नि। यही गर्नुपर्छ भन्ने चाहिँ म मान्यता राख्दिनँ। लु मैले चाहिँ यति बनाइसकेँ। खुट्टा धुलै धुलो। यहाँको मान्छेको त कति बेलुका 5 घन्टा र बिहान 1 घन्टा मात्र घरमा बास हुन्छ होला, नत्र खेतको खेत नन स्टप। काभ्रेमा बिहे गरेर आउँदै हुनुहुन्छ भने काम गर्नु नसक्ने मान्छे चाहिँ होसियार, एकदम गाह्रो हुन्छ यहाँ त।
अलिक सोचेर बुझेर मात्र आउनु होला।
अलिक कसेर भन्नु है, तपाईँको कोही इन्डिभिजुअल फ्रेन्डहरू हुनुहुन्छ भने मेरो भाउजूको सोचेर बुझेर आउनु होला। पछि फेरि सबैजनाको घर फ्यामिली राम्रो हुन्छ भन्ने हुँदैन नि त, सबैजनाको फ्यामिलीले सहँदैन।
हेर्नु ल, त्यहाँ आलु खनेको मस्त जुम गरौँ भनेको हातै पर्छ। यो चाहिँ खोला पारीको घर, खेतदेखि पारी।
काभ्रेमै गाह्रो हो त काम गर्नु।
सबैभन्दा धेरै काम हुने भनेको यही ठाउँमा हो। मैले अहिलेसम्म देखेको र देखेको भन्नाले बुझेको अनुसार चाहिँ घाम पनि भन्नुहुन्न, उयो के अरे दिन पनि भन्नुहुन्न, रात पनि भन्नुहुन्न यहाँ काम गर्न। सब काम गरे गरे हो यहाँ त। घाम डुब्न लागिसक्यो। चाहिँ बेला बेलामा झारू उखाल्ने घाँस, अनि त्यसपछि फेरि मोबाइल तेर्साइहाल्ने, मेरो कामै यही हो। कति राम्रो हरियाली देखेछ। न्यु इयरमा घुम्नु जाने भनेको कान्छी बिहेमा जाने रे, कता कता। हाम्रो त प्लान चौपट हुने भयो यो वर्ष पनि। भाउजू घाँस काट्दै हुनुहुन्छ उता कान्छी बिहेमा। तपाईँहरू पनि यसरी नै काम गर्नुहुन्छ? एग्रिकल्चर गर्नेहरूले कमेन्ट गर्नुहोला। ए घाँसको भारी पुऱ्याएर यी तिनजना यता हेर्नु, तिनजना अब टिकटक बनाउन लागेको। यस्तै यस्तै भ्लगहरू आउँछ, माया गरिदिनु होला, हेरिदिनु होला, अल्छी नमानिकन। छोरी मान्छेको गफ यस्तै त हो नि। हामी चाहिँ अब घर जानुपर्छ। पुगिसक्यो। उहाँ एउटा ढोको, यहाँ यता हुन्छ भाउजू, भाउजू अनि म। हाम्रो ठाउँ चाहिँ यस्तो छ।
कस्तो राम्रो फिल्टर गराएर ल्याएछु भएन।
यो चाहिँ बेलुका घाम डुब्नु लाग्यो बेला। वा कति मजाले हावा चलेछ। ल अब चाहिँ हामी टिकटक बनाउनमा बिजी है।
खोइ हो यसरी बनाऊ भने नहोला।
पख्नु है एकछिन, अन नगरिहाल्ने गीत फेरि ऊ हुन्छ के अरे कपिराइट। ल एकछिन पनि बनाइयो, अब घरतिर लाग्नु पर्छ। एउटा थम्बनेलको लागि एउटा फोटो खिचौँ न ल, अलि बस्नु त तपाईँ।
पर्छ
जहिले खेततिर काम गर्ने त भने बसौँ बसौँ।
काखमा बस्दिनु तपाईँको।
ल
ल उता हेर्नु ल।
ल पुरा रातो हुँदैछ मेरो चाहिँ होइन।
ल अब घरतिर लाग्नु पर्छ। फेरि सासूहरू गुटुङटुङ खोज्दै आउनुभयो भने के गर्नु, बुहारीहरू हरायो भनेर।
मेरो नि मोबाइल बोक्दिनँ।
ल यस्तै छ, हावा चलेछ, कस्तो आनन्द छ हेर्नु न। बिहे गरेर चाहिँ आउनुहोस्, पाँचखाल काम गर्ने सोचले आउनुहोस् है। जति पनि बिहे गरेर आउनुहुन्छ भने यो ठाउँमा
काम मात्रै नभए
स्वागत छ, रमाइलो पनि हुन्छ, मान्छे पनि त्यत्तिकै रमाइलो हुनुहुन्छ यो ठाउँको।
एकछिनै
आफू गुना भर पर्छ नि त रमाइलो गर्ने नगर्ने त होइन।
अहिले फोन गर्नु बिर्सेँ मैले घरको मान्छे।
पर्छ है मस्त लाएर।
घन्टी बजिसक्यो बुढी, यहाँ त्यसमा आइसक्यो मेरोमा।
कसको उयो फोन गर्न ट्राई गरेको भएर होला। तपाईँलाई चाहिँ पर्दैन? लु कताबाट?
यतैबाट जाउँ।
यहीँ बिचैबाट? लु अब हामी चाहिँ घर जाँदैछौँ। घाम डुब्नु लागिसक्यो होइन, डुबिसक्यो। मान्छेहरू आलु खन्ने खने छन्।
कहिले राम्रो मोबाइल किन्नु हो क्या?
अब पिर नगर्नु न हो, 6 महिना कति महिनापछि त दाइले टक्क लिएर आइदिइहाल्नुहुन्छ नि, के पिर गर्नुहुन्छ। राम्री मान्छेलाई मोबाइल राम्रो चाहिँदैन अरे के, त्यत्तिकै राम्रो आउँछ। लु अब चाहिँ हामी घर लाग्यौँ,
घर लागे
घर लाग्यौँ, घर लाग्यौँ।
अब साग हुन्छ।
खैके खैके बैके भने जस्तो।
कस्तो राम्रो रहेछ साग। अब भोलि चाहिँ छिटो आयो भने
अलि छिटो छिटो खाना खानु पऱ्यो के, बेलुका साह्रै ढिलो, फेरि आज चपसप खाने भएर झन् ढिलो भयो।
सागै ढिलो भयो क्या हाम्रो,
लु हामी चाहिँ घर जाँदैछौँ।
सागै ढिलो भयो। कस्तो राम्रो रहेछ हेर्नु न भोलि।
लु
कान्छी पनि गएको रहेछ नि त।
कता बेला भइहालेको छैन नि त, जाने होला। हेर्नु यहाँ यत्रो यत्रो एक एक डोका घाँस काटेर फेरि बेलुका पढ्न पनि जानुहुन्छ।
एकजना भाउजू। आजको भिडियो त अल्छी नमानी हेरिदिनु होला है। पुरै खेतको मात्र ह, यस्तो यस्तो मात्रै ह। यो चाहिँ हाम्रो घर हो, यो देखिरहेको चाहिँ यस्तो यस्तै छ। घर आइपुग्नु पुग्नु लाग्यो। टमाटर मस्त फुलिरह, यस्तरी लगाउँछन् यहाँ चाहिँ करेला।
बुढा दिदी बच्चा लिएर आउनु भएको के हो?
कसले
त्यो दिदी
ल हामी चाहिँ घर आइपुग्नु लाग्यो। हिँड्दा हिँड्दा भारी बोकेर हिँड्ने मान्छे स्या स्या हुँदैन, हिँड्दै हिँड्ने मान्छे स्या स्या हुन्छ। मामुहरू खेत गएर आएको, उहाँ छोराछोरीहरू हेर्नु नि त्यहाँ फुपूहरूसँग कति बेला मामु आउँछ भनेर दुईजना गेटमा कुरेर बसिरहनु, छोरा र छोरी श्रेयांश र सिया फुपूसँग बसिरहन्। सानो हाई छोरी हाई गरिदिनु त, हाई। खुसी भएको देख्नु, मोमो आउनु बित्तिकै खुसी भएको। छोरी खै हाई हाई, फुपूसँग बस्नु भएको? ओहो छोरो श्रेयांश हाई, आउनु न फुपू। ओहो ल ल ल। ए भात पकाउनु नदिएर यस्तो हुन्छ, घाँस काटेर आयो अनि दुईजनाको यहाँ चिया चिया सुन्नुपर्छ यहाँ। यी यस्तो बिजोग कि कोही आलु तास्ने, कोही फर्सी काट्ने।
ल ल भयो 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 ल भयो भयो।
छ्या छोरी फोहोरमा नसुत,
एउटा एउटा दिन्छु म दुवैजनालाई। छैन कि यहाँ चक्कु। ल खाना पकाऊ। ल ल ल
हँसिया भन्दा कर्दे लाग्यो भने जस्तो कि के भन्थ्यो त्यस्तै।
म दिन्छु, म हँस्य दिन्छु। एउटा एउटा हँस्य है, हँस्य काटी काटी हँस्य ल हँस्य यहाँ यहाँ छ हँस्य।
हेर्नु न यहाँ
ल
खाना पकाउनु सुरसार अब दुईजना मिलेर।
लिनुहोस् बाबु, जानुहोस् बाहिर।
ल
अब यो अर्को हँस्य।
यो चाहिँ बेलुका म चाहिँ खाना बनाउनु पर्यो अब। जहिले इन्डिङ चाहिँ यहीँको भिडियो र अनि बाबु सुतेको मात्र हुन्छ, झ्याउ नमान्नु होला अरे के। कस्तो मजाले हावा आएको, मान्छेहरू काम गरेर धमाधम आउँदै हुनुहुन्छ। कस्तो
हजुर भन।
पाक्दैछ। नाति बाजे चाहिँ त्यहाँ हुनुहुन्छ हौ। माम नदिने रे मेरो छोराले चाहिँ। हो छिट छिट बक्सिङ हानिदिन्छ रे, बक्सिङ हानिदिन्छ रे मेरो छोराले त। यी मामु छोरी यहाँ भइसिन्छ, मामु छोरी हो।
त्यो राम्रो देखेछ ल।
सिया हाई
चियामा हेर्ने हेलो ल कपाल यसरी गरिदिनु ल, उता हेर ल।
हाई, मेरो मामुको च्यानललाई माया गरिदिनु हस् भन्नु हस्। खाना बसाल्दैछु म चाहिँ। पाकिसक्यो तरकारीलाई यहाँ राखेर केरो अनि आलु फर्सी भिजाएर यहाँनिर प्याजहरू भुट्दैछु। म चाहिँ खाना बनाउँदैछु। बित्छ दिन, बिहान खाना खायो सुत्यो, बाबु नानी सुतायो, त्यसपछि फेरि दिउँसो खाजा खायो अनि खेत गयो एकछिन घाँस काट्न, रमाइलो गर्यो आयो। त्यसपछि बेलुका खाना बनायो खायो, बाबु नानीलाई सुतायो, आफू पनि सुत्यो। यसरी नै बितिरहेछ अहिलेको समय चाहिँ। भिडियो हेरेर माया गरिदिनु होला। पहिलाको जस्तै भ्यू 300-400 आउँथ्यो पहिला सुरु सुरुमा, अहिले त त्यो पनि आउँदैन। धन्न 100 क्रस हुनु पनि एकदमै गाह्रो भइरहेको छ। तपाईँहरूको थोरै थोरै मायाले पनि एकदम आभारी हुनेछु म। भिडियोलाई माया गरिदिनु होला अन्तिमसम्म हेरेर। माम खुवाउनुपर्छ फकाइ फकाइ हो, कोही चाहिँ यहाँ घिउ माम, कोही खाने बेलामा यता चिची माम खुवाउनुपर्छ ठुलो मामुले।
ल
हो अब यो चिची पऱ्यो क्या अरे ओकाले जस्तो छ, यसरी खुवाउनुपर्छ है हाम्रो केटाकेटीहरूलाई त।
चिची पऱ्यो। भयो छिटो आउँछ आउँदैन।
मामुलाई दुःख नदिई खानु छैन, यता डुलाएको छ उता डुलाएको छ। मेरो छोरी त कति ज्ञानी छ मेरो सिया त। हो घिउ माम चिनी हाल्ने चिची साइडमा कति मजाले खान्छ छोरी। हाई यता हेर्नु त बाबा, वा गरिदिनु म माया गरिदिनु। खाना खाइवरी आइसकेको अनि मैले बाबुलाई हात खुट्टाहरू तलै धुवाएर ल्याएर फिडिङ गराएर सुताएको। उसको सुत्ने स्टाइल चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। आज चाहिँ के के गरेँ भनेर मैले भ्लगहरू चाहिँ यति नै बनाइसकेर यो चाहिँ बेलुकासम्मकै बनाएको, हेरेर माया साथ सपोर्ट गरिदिनु होला।